म त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि म के अनुरोध गर्न चाहन्छु भने उहाँहरू राष्ट्रवाद भन्नुहुन्छ, हुन त उहाँले जसलाई प्रतीक बनाउनु भएको छ राष्ट्रवादको, कालापानी लिपुलेख र लिम्पिया धुरा हाम्रो नक्सामा समावेश गर्दाखेरि सिङ्गो राष्ट्र एक भएर उठ्यो। औँसी पूर्णिमा नि वक्तव्य निकाल्नुहुन्छ भूतपूर्व राजा, तर त्यो बेलामा उहाँको वक्तव्य कतै सुनिएन। जो त्यो गुमेको भाग उहाँकै बुबाजीको पालामा त्यो भागमा भारतको सेना बसेको थियो, त्यो हाम्रो हो भनेर हामीले दावा गर्दाखेरि, हाम्रो नक्सामा समावेश गर्दाखेरि औँसी पूर्णिमा वक्तव्य दिने राजा, भूतपूर्व राजा, उनको वक्तव्य कतैबाट आएन। भूगोल त राष्ट्र भन्ने त भूगोल पनि होला नि, त्यसकारण त्यो आएन, त्यो देखिएन। त्यसले गर्दा अरू कुरामा त उहाँहरू अटाउन सक्नुहुन्छ। मेरो अनुरोध छ उहाँहरूलाई, यदि 46 सालमा पञ्चायती व्यवस्था बिदा भयो, बहुदल आयो, त्यो बेलाका नेताहरूलाई म धन्यवाद दिन्छु, परिवर्तनलाई आत्मसात गर्नुभयो, नामै पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टी राख्नुभयो, नामै त्यही राख्नुभयो र अहिले राप्रपा यो अहिले अस्तित्वमा छ, परिवर्तनलाई स्वीकार गरेर। र अहिले त म सुझाव दिन्छु, अहिले नाम उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी गणतान्त्रिक राखेर हुन्छ, परिवर्तनलाई स्वीकार गर्नु परेन, परिवर्तनलाई आत्मसात गर्नु परेन। पञ्चायत पार्टी भनेर उहाँहरूले त्यो नाम राखे भए के हुन्थ्यो होला? अहिले राष्ट्रिय पञ्चायत पार्टी भने अब भन्नु भएन, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुभयो। त्यो परिवर्तनलाई स्वीकार गरेको कुरा हो। त्यसै गरी स्वीकार्नुपर्छ उहाँहरूले, लेख्नुपर्छ। अब उहाँहरूले राष्ट्रिय लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र पार्टी भनेर भन्नुपर्छ। उहाँको त्यसमा भलो छ, त्यसमा हित छ। त्यसकारण किनभनेदेखि नयाँप्रति मान्छेको आकर्षण हुन्छ।